र यहाँबाट चाहिँ हेर्नुहोस् न कस्तो ठाडै उकालो यार। उहाँ तल हेर्नुहोस् त, सानो पोखरी, ताल होइन पोखरी भन्छ यिनीहरूको त। उनी त उहाँ माथि पुगिसकेछ नि त यार, नहिँड्ने मान्छे त। पोखरा सिटी है यही हो, यही होला अलिकति ठुलो भवन भनेको पोखराको। लभली डाँडा त्यसै त राखेको होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डहरू आउनुभएको छ, नयाँ नयाँ जोडीहरू। ओ नउठाए पनि यो खोला हेर्नुहोस् न, यस्तो आमामा कस्तो घिनलाग्दो खोला यार। यसले चाहिँ 600 रुपियाँ खायो डाँकाले। फाइनल्ली हामी आइपुग्यौँ थिचेको आलु है।
नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel. र आज हजुरहरूले हाइलाइट्स र थम्बनेल देखेर नै पनि थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ हामी यहाँ मालेपाटनमा छौँ भने अब यहाँबाट जानु लाग्यो हामी लभली डाँडा, पोखराको एकदम लभली डाँडा अरे क्या चाहिँ। आज चाहिँ बुढा र बुढी है यसो कपालहरू जाने ठाउँमा जानु लाग्यो, कस्तो रहेछ भनेर। म चाहिँ गएको दुई सेकेन्ड टाइम, योसँग चाहिँ थर्ड टाइम हुन्छ। यसो बुढीलाई पनि यसो डुलाम भनेर है। ल अब चाहिँ हामी चाहिँ यहाँबाट लाग्छौँ है, वहाँ गएर भेटौँला साथीहरू।
अब चाहिँ हामीले यहाँ बाइक राखेर है, यसरी यहाँ चाहिँ बाइक राखेछ है। तलपट्टि पनि राख्नु मिल्छ, उहाँ तलतिर छ एउटा बाइक राख्ने ठाउँ, तर हामी चाहिँ यहाँ माथि टपमा एकैचोटि राखेर आएको। र उहाँ चाहिँ छ नि मिरिचरी। र यहाँबाट चाहिँ हेर्नुहोस् न कस्तो ठाडै उकालो यार। यहाँबाट त उहाँको मान्छेहरू त यसरी आयो भने त सिधै ब्रेक फेल भएको त सिधै यहाँ ठोकिने, ड्वाङ्ग ठोकिने कि हाम फाल्ने। लास्टै ठाडो बाटो यार। यहाँको मान्छेहरूले त ब्रेक चाहिँ टाइट गरेर राख्नुपर्ने रहेछ। ल अब चाहिँ यहाँको अलिअलि भ्यू देखाउने छु। र यस्तो मधुरो मधुरो है, 3-4 दिन भयो यस्तो भएको। हिमालमा हिउँ परेको सूचना आएको थियो, त्यही भएर हिउँ पर्नलाई यस्तो भएको कि क्या हो। ठिक छ ल हजुरहरूलाई त्यहाँ तलको ताल देखाउने छ है। उहाँ तल हेर्नुहोस् त, सानो पोखरी, ताल होइन पोखरी भन्छ यिनीहरूको त। यो पोखरी भयो भने अब यतापट्टिको चाहिँ ड्राइभिङ इन्स्टिच्युट हो क्या, गाडी सिक्ने ठाउँ रहेछ। यी पोखरा बजार यही है। र ऊ उहाँ पुगिसक्यो। ल म पनि अब लुखुर लुखुर जान्छु ल। उनी त उहाँ माथि पुगिसकेछ नि त यार, नहिँड्ने मान्छे त। ल म नि अब उकालो लाग्दै हो। र यस्तो छ ठाडै उकालो यार। उहाँ माथि गएर यताबाट पछाडिबाट सबै भ्यूहरू देखिन्छ होइन, हिमालहरू पनि देखिन्छ। तर आज चाहिँ हिमाल खोलेको छैन। आज होइन भयो 3 दिन 4 दिन भयो होला हिमाल नखोलेको। हिमाल चाहिँ देखाउन पाउँदिनँ होला जस्तो लाग्छ होइन। र यो पोखरा सिटी पनि राम्रोसँग देखेको छैन, त्यही नै हल्का देखाउने छु, कस्तो हुन्छ हेर्नु होला। अब स्याँचा हुन्छ यस्तो उकालोमा चाहिँ। फाइनली म माथि आइपुगेँ र यत्रो उकालो। उफ। ल यताको सानो बजार रहेको देखेको। यता घरै थिएन पहिला, फर्स्ट सुरुमा आउँदाखेरि आजभन्दा 15 वर्ष अगाडितिर होला। ल अहिले चाहिँ यस्तो धेरै घर थपिएछ यो साइडमा चाहिँ। ल अब चाहिँ उता आएर हजुरहरूलाई देखाउने छु कस्तो छ भनेर। साथीहरू हामी चाहिँ फाइनली पुग्यो र त्यहाँ बस्ने भनेको हामी फेरि त्यहाँबाट चाहिँ एउटा दामी भ्यू नदेखिने छ, त्यही भएर दामी भन्दा नि अहिले त अलिक खुले होइन, मैले अघि भनिसकेको छु। आज चाहिँ मौसम, आज होइन 3-4 दिन भयो मौसम खुलेको छैन राम्रोसँग। र यहाँबाट चाहिँ यस्तो अघि देखाएको यही पोखरी हो, यता ड्राइभिङ इन्स्टिच्युट रहेछ। उता धुवाँ बालिरहेको, ए आगो बालेको रहेछ, त्यही भएर धुवाँ आइरहेछ है। र यसरी गई पोखरा सिटी यही भयो है। पोखराबाट कोही बाहिर हुनुहुन्छ भने हेर्नु होला, र पोखरालाई माया गर्ने पोखरीलेहरू हुन्छ भने हेर्नु होला। अरेको चाहिँ उहाँ चाहिँ एयरपोर्ट छ होइन। एयरपोर्टको भवन यहीँ आएछ। ल यसरी आयो, अलि मौसम खुलेको भए यहाँ डाँडाहरू नि राम्रोसँग देखिन्छ, अलिअलि त देख्नुभयो होला त्यही पनि। ल यत्तिको भए पनि हेरियो पोखरा सिटी है, यही हो, यही होला अलिकति ठुलो भवन भनेको पोखराको। ल यसरी आयो, यता ठ्याक्कै छेकिने रहेछ त मणिपाल अस्पताल। ल यहाँ देखियो बल्ल यो मणिपाल अस्पताल ठ्याक्कै यो काउडाको मुनि छ। मणिपाल अस्पताल देख्नुभयो भने आयो यता टिनी पोखराको। यो चाहिँ अल्जल बोटहरू भयो। र यी हिमाल देख्न सक्नुहुन्छ हजुरहरूले, यही हो अन्नपूर्ण रेन्ज। यो अलि मधुरो भयो कि ट्याक्कै अलि क्लियर भएको ठाउँ, क्लियर भएको बेला आएको भए राम्रो देखिन्थ्यो कि। यी माछापुच्छ्रे नि अलिअलि देखेछ, अलिअलि आँखाले त अलिअलि देखेछ नि त, क्यामेरामा त त्यस्तै देख्ने भयो नि त झन्। ल फाइनली हामी आइपुग्यो। अब यसो अब हजुरहरूलाई पनि देखाइयो पोखरा सिटी। मामा वाउ। ल साथीहरू, यसो बस्दा बस्दा हेर्दा हेर्दा यसो याद आयो कि हो यो ठुलो बिल्डिङ हजुरहरूलाई देखाएको थिएँ नि अघि मैले। हो यो ठुलो बिल्डिङको अलि यतातिर हाम्रो पहिला फर्निचर थियो, त्यहाँ फर्निचर उद्योग तेर्सापट्टिमा भन्नेमा टक्क लगाएर हामी त्यहाँबाट चाहिँ त्यहाँको साथीहरू मिलेर हामी चाहिँ यसरी आएर यहाँ तल देख्नुभयो सानो पुल, यो उता गाडी जाने पुल चाहिँ होइन, यता सानो मान्छे हिँड्ने पुल हो। यो सानो मान्छे हिँड्ने पुल कटेर आइन्थ्यो यहाँ हिँड्दै हिँड्दै। र हामी चाहिँ साइकलमा आयो भने चाहिँ यसरी घुमेर आइन्थ्यो, यताबाट घुमेर एउटा साइकल आउने बाटो थियो सानो कच्ची बाटो, अहिले त पिच बनेको रहेछ। र अहिले चाहिँ हामी सानो हुनेलाई चाहिँ यसरी आइन्थ्यो नि यहाँ जङ्गलमा, यो यहाँ बसेर खाजासाजा खाएर फेरि घर फर्किन्थ्यो उहाँ पहिला चाहिँ। त्यो चाहिँ याद आयो बल्ल। यहाँको भनेको अब लभली डाँडाको भनेको यस्तो सबै ग्रुप ग्रुप आछन्। लभली डाँडा त्यसै त राखेको होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डहरू आउनुभएको छ, नयाँ नयाँ जोडीहरू यता यता उहाँ यहाँ पनि छ, टिकटक बनाउँदैछन् केटीहरूले चाहिँ, यहाँ उहाँ तलतिर छ जोडीहरू। ल पोखराको नजिक नजिक हुनेहरू चाहिँ यहाँ यसो टाइम पास गर्न चाहिँ आउँछन्, यसो भ्यू हेर्ने, मिठा मिठा गफ गर्ने, चटपट खाने बस्ने होइन। यी आउँदै हुनुहुन्छ नि नयाँ नयाँ जोडीहरू। यसको यो ठाउँको विशेषता भनेको यही हो, आउने यसो गफ हान्ने, गफ हान्ने, त्यही पनि केटाकेटी होइन कि केटी र केटा। ल अब इन्जोय गर्न दिउँ यिनीहरूलाई पनि। र यो ठाउँमा चाहिँ सुभाषले ल्याएछ कि ल्याएको छैन है गर्लफ्रेन्ड, यसो कमेन्ट गरौँ है सुभाष, यो ठाउँमा ल्याएन भने ल्याऊँ है, नत्र यो चाहिँ ल्याइसकेको छैन, ल्याइसकेको छु भनौँ यो ठाउँमा चाहिँ। ल साथीहरू, हामीले चाहिँ अब पोखरा हेरेर इन्जोय गऱ्यौँ र हामी चाहिँ अब फर्किन लागेको। अब चाहिँ हामी तल गएर खाजा खाने ठाउँमा भेटौँला है साथीहरू। आज चाहिँ टक्क लाएर पोखराको फेमस थिचेको आलु भन्ने ठाउँमा जान लागेको, त्यो चाहिँ बुद्ध चोकमा छ पोखराको, त्यहाँ जान लागेको। त्यहाँ गएर चाहिँ हामी टक्क लाएर भेटौँला है। हामी चाहिँ ओह्रालो झर्दै।
Bye bye.
Bye bye. ल त साथीहरू, म चाहिँ कहाँ छु भने हजुरहरूलाई देखाउने छु वर्कसपमा, किनभने यहाँ चाहिँ यस्तो भयो हेर्नुहोस्, मेरो बाइक आउँदा आउँदा यहीँ बाटोमा धन्न आयो, ए यसको तार चुड्डेको रहेछ, धन्न धेरै गाडी नआएको बेला चुड्डे होइन, नत्र गाडी आएको भएको त है औडा हुन्थ्यो। धन्न नजिक पनि के यहीँ यो पुलहरू छ नि त, पुलभन्दा अलिक उता चुड्डेर धन्न अनि यसो खोज्दा खोज्दा त यहीँ अगाडि ढुङ्गा खोज्दा देउता भेटियो भन्ने यही रहेछ क्या टक्क लाएर। हामी चाहिँ अहिले चाहिँ यो पुलमा आएको होइन, त्यहाँ बस्दा बस्दा झ्याउ लाएर होइन टक्क अब बनाउँदै गर्छ। हामी चाहिँ यता आएर यसो यो पुल चाहिँ कहिले पनि नहिँडेको भएर हिँड्न आएको यो पुल। र यताको त अलिअलि गनाउने रहेछ, फोहोर ठाउँ पो रहेछ त यो ठाउँ त यार। जताततै आगो बालिदिने फोहोर फाल्ने गर्छ क्या ऊ, यहाँ नि फोहोर रहेछ। हाम्रो यो पोखरा महानगरपालिकाले चाहिँ फोहोर उठाएको छैन भन्दै थियो। फोहोर नउठाए पनि यो खोला हेर्नुहोस् न, यस्तो आमामा कस्तो घिनलाग्दो खोला यार। यहाँ त माछै बस्दैन क्या, माछा त होइन यहाँ भ्यागुता पनि बस्दैन होला, यहाँ मर्छ होला यहाँ कुहिएरै। हाम्रो मेयरले यस्तो सफा गर्न सकेको छैन। ए डर हल्लिने छ त ए गुरु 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 यो बसले त यार। अहिले ट्रक आयो नि अनुभवलेमै कस्तो हुने चाहिँ डर हल्लिन्छ तर यस्तो पुलमा त यस्तो फोहोरै फोहोर छ, छि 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 छि। उहाँ पनि फोहोरै फोहोर, ओ my God. ल साथीहरू बाइक बनिसक्यो फाइनल्ली, र यसले चाहिँ 600 रुपियाँ खायो डाँकाले। ल अब चाहिँ हामी वहाँ जान्छौँ हाम्रो खाजाने ठाउँमा, यताबाट जानुपर्छ, यता पो फर्काएर राखेको छ डाँकाले। ल अब हामी जान्छौँ उता। फाइनल्ली हामी आइपुग्यौँ थिचेको आलु है। ल अब चाहिँ हामी भित्र गएर थिचेको आलु टेस्ट गर्नेछौँ है। अब यहाँबाट भित्र जानु पर्यो। हाम्रो चाहिँ पहिलो सुरु आइसक्यो ससेस, थिचेको आलु आउनु बाँकी नै छ। र आज चाहिँ दह्रो प्याक छ, प्याक छ आज चाहिँ मान्छेहरू। साथीहरू अब चाहिँ खाइए पिरो पिरो हुन्छ। साथीहरू मोमो ल अब मोमो चाहिँ यसो चाख्नु पऱ्यो है, तातो तातो छ होला, भर्खरै लिएर आएको है। अब तातो तातै खानु मिठो हुन्छ। मोमो खान चाहिँ तातो तातो खानु मिठो हुन्छ है साथीहरू, सेलाएको अलि मिठो हुन्न। अब कति बेला आउँछ हाम्रो के थिचेको आलु भनेर कुरेर बसेको यार, सबभन्दा फर्स्ट चाहिँ आउँछ होला भनेको त झन् लास्टमा पो आउनु भयो फेरि। ल त्यही पनि केही छैन, हामी यही खाना आएको, त्यहाँ एकछिन वेटिङ गर्नेछौँ है साथीहरू। फाइनल्ली आयो हाम्रो थिचेको आलु। ल भर्खरै आएको तातो तातो छ होइन, तातो तातो छन्दारी। ओ my God, मुखै पोल्छ होला। त्यही पनि म हार मान्दिनँ, यसरी यसलाई चोपेर मिठो, तातो भएर अलिक गाह्रो भयो, त्यही पनि मिठो। यो पहिला नि मैले खान चाखिसकेको, मिठो लागेको आलु, थिचेको आलु।
कति पछि खायो?
भयो होला 6-7 महिना भयो। ल चाहिँ मेरो बुढीले पनि चाखेर देखाउँछ है। ल उनले चाहिँ चाख्न लाग्यो। तातो है। अब चाहिँ हामी खानालाई इन्जोय गर्छौँ है साथीहरू। हामीले भर्खरै थिचेको आलु पनि खाइसक्यो र एकदम मिठो लागेर घर पनि दुई प्लेट थिचेको आलु अर्डर